राधे राधे। सम्पूर्णलाई नमन गरेको छु। सधैँका झैँ आज पनि म उपस्थित भइसकेको छु तपाईको माझमा, तपाईको बीचमा, तपाईको दैनिक राशीफल लिएर। 2082 साल साउन महिनाको 18 गते आइतबारको दैनिक राशीफल। मेष राशि, लामो यात्राको प्रक्रिया अघि बढ्नेछ। हट गर्ने बानीले दुःख पर्न सक्छ। जागिरमा सावधानी अपनाउनुहोला। बिछुडिएका परिवारजनसँग भेटघाट हुनेछ। विगतका कमी कमजोरी सुधार्ने अवसर मिल्नेछ। साथीभाइसँग सन्तुलित व्यवहार गर्नुहोला। प्रतीक्षित नतिजा प्राप्त हुँदा उत्साह बढ्नेछ। आजको शुभ अङ्क 6, राशि स्वामी मङ्गल, शुभ रङ पहेँलो, शुभ दिशा दक्षिण, इष्टदेव रहेका छन् भगवान विष्णु। ओम विष्णवे नमः। यस मन्त्रलाई 16 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। वृष राशि, अधिकार र प्रतिष्ठा जोगाउन सफल भइनेछ। प्रयत्न गर्दा लक्ष्यमा पुग्न सकिनेछ। केही खर्च लागे पनि सोचेको काम बन्नेछन्। व्यवसायमा थप लगानी बढाउने समय आएको छ। प्रतिस्पर्धीहरू पराजित हुनेछन् भने सहयोगीहरूले राम्रो साथ दिनेछन्। रोकेका काम बन्ने र नयाँ योजना सुरु गर्ने अनुकूल समय हो। आजको शुभ अङ्क 5, राशि स्वामी शुक्र, शुभ रङ कलेजी, शुभ दिशा पूर्व, इष्टदेव रहेका छन् भगवान शिव। ओम नमः शिवाय। यस मन्त्रलाई तपाईले 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। मिथुन राशि, मेहनतले प्रतिस्पर्धामा सफलता दिलाउनेछ। भौतिक साधन जुट्नेछन्। दिगो फाइदा हुने काम सुरु हुन सक्छ। अवसर आए पनि सही तरिकाले उपयोग गर्न नसकिएला। ठूलो प्रयत्न गर्दा सामान्य लाभ मात्र मिल्नेछ। बुद्धिको प्रयोगले लक्ष्य पहिचान गर्न सकिनेछ। रचनात्मक कार्यबाट लाभ हुनेछ। आजको शुभ अङ्क 4, राशि स्वामी बुध, शुभ रङ सिमरिक, शुभ दिशा उत्तर, इष्टदेव रहेका छन् भगवान शिव। ओम नमः शिवाय। यस मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। कर्कट राशि, अरूका लागि समय, बुद्धि र श्रम खर्चनु पर्ने देखिन्छ। आश्वासन दिनेहरूले धोका दिन सक्छन्। लेनदेन र सरसापटमा खर्च बढ्ने सम्भावना छ। आम्दानीमा प्रभाव पार्नेहरू सक्रिय रहन सक्छन्। स्वास्थ्यमा कमी कमजोरी देखिनेछ, जसले पढाइ र अन्य कार्यमा असर पुर्याउन सक्छ। अप्रिय समाचारले मन खिन्न बनाउन सक्छ। आजको लागि शुभ अङ्क 3, राशि स्वामी चन्द्रमा, शुभ रङ गुलाबी, शुभ दिशा पश्चिम, इष्टदेव रहेका छन् भगवान गणेश। ओम गणेशाय नमः। यस मन्त्रलाई 108 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। सिंह राशि, समय व्यवस्थापनमा कमीले दुःख पर्न सक्छ। भौतिक साधन बिग्रिनाले काममा बाधा पुग्न सक्छ, तर सामान्य प्रयत्नले पनि ठूलो उपलब्धि मिल्नेछ। सजिलोसँग काम बन्नाले उत्साह बढ्नेछ। जटिल कार्यहरू सम्पन्न हुनेछन्। व्यापारमा विशेष लाभ उठाउन सकिने समय हो। आजको शुभ अङ्क 2, राशि स्वामी सूर्य, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव रहेका छन् भगवान शिव। ओम साम सदा शिवाय नमः। यस मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। कन्या राशि, समय अलि प्रतिकूल देखिए पनि सामान्य लाभ हुनेछ। विगतको श्रमबाट प्रशस्त धन प्राप्त हुन सक्छ। सहयोगीहरूले राम्रो साथ दिनेछन्। बिग्रिएको सम्बन्ध र विगतका कमी कमजोरी सुधार्ने मौका छ। बिछुडिएका आफन्तसँग पुनः भेटघाट हुनेछ। रोकिएका कामहरू पनि अघि बढ्नेछन्। आजको शुभ अङ्क 1, राशि स्वामी बुध, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव रहेका छन् माता दुर्गा। ओम दुर्गा देव्यै नमः यस मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। मैले एउटा निवेदन तपाईलाई गरिरहेको छु, हार्दिक निवेदन। एकपटक तपाईले आफ्नो कुण्डली, आफ्नो चिनालाई विज्ञ गुरुद्वारा राम्रोसँग विश्लेषण गराउनुहोला र अनि अगाडि बढ्नुहोला। हामीसँगै चिना देखाउन मन लागेको छ, गुरुसँगै देखाउन मन लागेको छ भने हाम्रो स्क्रिनमा रहेको नम्बर, नेपालभित्र हुनुहुन्छ भने सिधा त्यही नम्बरमा फोन गर्नुहोला। नेपाल बाहिर हुनुहुन्छ भने त्यही नम्बरमा वाट्सएप, भाइबर जोडिएको छ। तपाईँ त्यो नम्बरलाई प्रयोग गरेर हामीसँग जोडिएर आफ्नो जुन बेला तपाईँको बिदा छ, छुट्टी छ, तपाईँको खाली भएको समय हामीमाथि प्रयोग गर्नुहोला। अनि हामी तपाईँलाई तपाईँले नै रोजेको समय दिएर भिडियो कल मार्फत हामी तपाईँको हात हेर्छौँ, तपाईँको निधारका रेखाहरू हेर्छौँ, तपाईँको चिना बनाउँछौँ अनि समग्रमा तपाईँको चिनामा छलफल गर्छौँ। पहिला मैले देखेको सबै कुरा भन्छु अनि फेरि तपाईँले प्रश्न गर्ने मौका पाउनुहुन्छ। त्यहाँ समयको पाबन्दी हुँदैन, प्रश्नका पाबन्दी हुँदैनन्। मजाले तपाईँ र म बसेर मजाले छलफल गर्नुपर्छ तपाईँको चिनामा। वर्षको एकपटक राम्रोसँग आफ्नो चिना विश्लेषण गराउनुहोला। जसको जन्ममिति, जन्म समय थाहा छैन भने तपाईँका हात हेरेर पनि हामी तपाईँको बारेमा छलफल गर्नेछौँ। तसर्थ सबैलाई मैले निवेदन गरेको छु, वर्षको एकपटक तपाईँले आफ्नो चिनालाई विज्ञ गुरुद्वारा राम्रोसँग छलफल गर्नुहोला या राम्रोसँग विश्लेषण गराउनुहोला। हस्त, राधे राधे, शुभ दिन। तुला राशि, फुर्सद मिल्नेछ, यात्रा गर्ने अवसर पनि जुट्न सक्छ। समयसँग केही सम्झौता गर्नु पर्ला। वैदेशिक कामकाजमा फाइदा हुनेछ। मनको डर उत्साहमा रूपान्तरण हुनेछ। रमाइलो यात्राको सम्भावना छ। सम्मानजनक आतिथ्य पाइनेछ। विभिन्न सहयोग र उपहार प्राप्त हुने योग छ। आजको शुभ अङ्क 3, राशि स्वामी शुक्र, शुभ रङ सेतो, शुभ दिशा उत्तर, इष्टदेव रहेका छन् भगवान शिव। ओम नमः शिवाय यस मन्त्रलाई 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। वृश्चिक राशि, सवारी साधनमा सावधानी अपनाउनुहोला। लेनदेन सम्बन्धी विवादले समस्या आउन सक्छ। टाढिएका साथीभाइहरूसँग पुनः सम्पर्क हुँदा हर्षित भइनेछ। तपाईका कामको धेरैले प्रशंसा गर्नेछन्, तर विलासी सोखले खर्च बढाउनेछ। वैधानिक कुराहरूले अधिकार सीमित पार्न सक्छन्। आजको शुभ अङ्क 2, राशि स्वामी मङ्गल, शुभ रङ कलेजी, शुभ दिशा पश्चिम, इष्टदेव रहेका छन् भगवान सूर्य। ओम सूर्याय नमः यस मन्त्रलाई 12 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। धनु राशि, पढाइमा समय दिन नसकिएला। सहयोगीहरूमा अत्याधिक निर्भरता हुँदा काममा बाधा आउन सक्छ। झुटा आश्वासन दिनेहरूबाट सजग रहनुहोला। अरूको विश्वासमा पर्दा धोका पर्न सक्छ, तर प्रतिस्पर्धामा विजयी भई आम्दानी बढाउने अवसर पनि प्राप्त हुनेछ। कामको चाप घट्नेछ। आजको शुभ अङ्क 1, राशि स्वामी बृहस्पति, शुभ रङ रातो, शुभ दिशा दक्षिण, इष्टदेव रहेका छन् भगवान नारायण। ओम नारायणाय नमः यस मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। मकर राशि, प्रेम र मित्रताको सम्बन्ध अझ बलियो हुनेछ। रमाइलो भेटघाट र उपहार प्राप्त हुनेछ। पठन पाठनमा प्रगति हुनेछ। विशेष सभा समारोहमा सहभागी बन्ने अवसर मिल्नेछ। कृषि तथा पशुपालनबाट राम्रो लाभ प्राप्त हुनेछ। समग्रमा दिन उत्साहपूर्ण रहनेछ। आजको शुभ अङ्क 9, राशि स्वामी शनि, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव रहेका छन् माता दुर्गा। ओम दुम दुर्गायै नमः यस मन्त्रलाई मात्र 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। कुम्भ राशि, अवसर आए पनि नयाँ काम सुरु गर्नु अघि विचार पुर्याउनुहोला। हतार गर्दा काम बिग्रन सक्छ। रचनात्मक कार्य आरम्भ गर्न अनुकूल समय हो। पारिवारिक आत्मीयता बढ्नेछ। रमाइलो जमघट र स्वादिष्ट भोजनको आनन्द पाइनेछ। महत्वाकांक्षी योजना सफल हुने सम्भावना छ। आजको शुभ अङ्क 8, राशि स्वामी शनि, शुभ रङ निलो, शुभ दिशा उत्तर, इष्टदेव रहेका छन् हनुमान। ओम हम हनुमते नमः यस मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। मीन राशि, अप्ठ्यारो समयसँग सम्झौता गर्नुपर्दा मन खिन्न हुनेछ। स्वास्थ्यमा पेट सम्बन्धी समस्या देखिन सक्छ। यद्यपि दिगो फाइदा हुने क्षेत्रमा लगानी बढाउन सकिने समय हो। पति पत्नी बीच सामान्य मतभेद देखिए पनि परस्पर समन्वयले समाधान खोज्न सकिनेछ। थोरै लाभबाट ठूलो आवश्यकता पूरा हुनेछ। आजका लागि शुभ अङ्क 7, राशि स्वामी बृहस्पति, शुभ रङ रातो, शुभ दिशा पश्चिम, इष्टदेव रहेका छन् भगवान शिव। ओम नमः शिवाय यस मन्त्रलाई 108 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। यसरी हामीले तपाईको मेष राशिबाट सुरु गरेर तपाईको राशि हुँदै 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 तपाईको राशि मीन राशिसम्म आज आइतबारको दैनिक राशिफल वाचन गरेर तपाईलाई हामीले सुनाइसकेका छौँ। राशिफलमा राम्रो नराम्रो जे भने तापनि तपाई आफ्नो नियमित कार्यबाट विचलित भने नहुनुहोला। राशिफल भनेको तपाईको जन्मकुण्डलीमा रहेको चन्द्रमाको राशिलाई लिएर हाल भएका ग्रहहरूको अवस्थालाई हेरेर तयार गरिएको हुन्छ। जन्मकुण्डलीको अन्य 8 ग्रहहरूको अवस्था, युति, दृष्टि, भाव, उच्च, नीच आदि कुराहरूले फरक पार्न सक्छ। तसर्थ कुनै पनि निर्णय गर्नु पूर्व एक पटक विज्ञ गुरुलाई आफ्नो चिना राम्रोसँग देखाएर, हेराएर, विश्लेषण गराएर अनि मात्र तपाईँ अगाडि बढ्नुहोला। सफलता तपाईँलाई अवश्य पनि मिल्नेछ। हामीलाई नै तपाईँले आफ्नो चिना देखाउने इच्छा जागेको छ, गुरुसँग कसरी चिना देखाउन सकिन्छ भन्ने तपाईँको मनमा प्रश्न उठेको छ भने हाम्रो मोबाइलको स्क्रिनमा राखिएको नम्बरमा सिधा फोन गर्न सक्नुहुनेछ। तपाईँ नेपालभित्र हुनुहुन्छ भने, तपाईँ नेपालभन्दा बाहिर हुनुहुन्छ भने तिनै नम्बरमा वाट्सएप, भाइबर जोडिएको छ। वाट्सएप र भाइबरलाई माध्यम बनाएर तपाईँ हामीसँग सिधा जोडिएर आफ्नो समय बुक गरेर तपाईँले हामीसँग आफ्नो चिना, परिवारको चिना आफ्नै घरमै बसी बसी आफ्नो फुर्सदको बेलामा, आफ्नो छुट्टीको बेलामा हेराउन सक्नुहुनेछ। त्यसको लागि मोबाइल उठाउनुहोस् र हाम्रो नम्बरमा फोन गरेर आफ्नो समय बुक गरिहाल्नुहोला। हस्त, राधे राधे, शुभ दिन।